हेलो नमस्ते and welcome to Binamji Creation. आज हामी कोशी टापु जाँदैछौँ। धरानबाट अब बस चढ्दैछौँ हामी। अब चाहिँ हामी बस चढिसकेका छौँ। अब इटरी झरेर हामी कोशी टापु जान्छौँ। फिफ्थ सेमेस्टर सकेर सबैजना स्ट्रेस्ड आउट छन्। अब स्ट्रेस रिलिफ गर्न चाहिँ हामी जाँदैछौँ है।
केटा बिना जोर मेरो
कोशी टापु जाने टोलीहरू ल यता हेर न बिष्ट,
एक जोडा के एक जोड मेरो के भयो? ओ हो त हामी जानु ला हामी।
ल कहाँ जाँदैछ हामी?
खै केटाले कसै टोपो भनिरहेको छ।
स्ट्यान्डै यहाँ
7:30 भयो होला।
घडीमा टाइम हेर्न सकिन्छ।
7:23 भयो होला।
साढे भएन।
ल हट न सन्दीप।
अहिले साँझको 8:30 भइसक्यो। अहिले हामी अन्धकार बाटोमा हिँडिरहेका छौँ। यहाँ केटाहरूको कच्चा पक्का घरको कुरा मात्रै भइरहेको छ। हामी कोसीको गेट कुरेर अगाडि बढेको बढेछौँ।
मैले
हान्छ कि हौ।
ल अहिले चाहिँ हामी एक्वा रिसोर्टमा आइसकेका छौँ है। एकदम गेटबाट 15-20 मिनट रिक्सा चढेर अब एकदम भाइब चाहिँ राम्रो छ है।
चाहिँ अहिले कोशी टापु आइसकेको छौँ। हाम्रो चाहिँ 81 बनेको प्लान हो। अहिले चाहिँ लगभग 9 बज्न 4 मिनट रहेछ।
नमानेको चाहिँ मै हो, लास्टमा आइहालेँ।
नमान्ने मान्छे यो ए केटाहरू के जान्नु यार यति बेला भनेको थियो।
आइहालेँ त। अनप्लान ट्रिप बेस्ट भन्दै आइसक्यो।
बवाल छ अहिले, मजा आयो भन्दै एउटा लाग्यो हामी।
हो भाइब राम्रो छ कि ठाउँको। ओहो
ल ल ल ल ल ल ल ल
डेस्परेट कपाल है ल। ओइ
ल ल ल ल
किस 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 एउटा किस सुन्दरी। मर्निङमा छौँ ल यहाँ। आज चाहिँ हामी न्यु इयरमा छौँ 2082। अहिले हामी यहाँ एक्वाबर्ड्स इकोमा चाहिँ अहिले बिहानको ब्रेकफास्ट खान गइरहेका छौँ। वरिपरि पोखरी र राम्रो भ्यू छ, तर रातभरि मच्छरले टोकेर सुत्न दिएको छैन है। ल आज न्यु इयरको ब्रेकफास्ट गर्दैछन् है साथीहरू।
अन्त गर पहिला, स्पिकर अन्त गर।
ल अब चाहिँ हामी नाइट स्टेबाट अब हामी कोशी टापुमा जङ्गल सफारी गर्न गइरहेका छौँ। जङ्गल सफारीको पर पर्सन 100 तिर्नुपर्ने हुन्छ हामीले। पोखरी नै पोखरी, तर रातभरि मच्छरले सुत्न नदिएको। ल अब हामी सफारी चढेर कोशी टापु अब सफारी गर्न जाँदैछौँ।
मैले त भ्लग भनेको।
ल है हामी कोशी टापुबाट घडी तिम्रो मेरो झोलामा छ।
ए ल ल अब
सेभियर हेर, सेभियरलाई चाहिँ मिलाउनु थियो।
तर छ कि छैन थाहा छैन है।
कोशी टप्पु वन्यजन्तु आरक्षणमा साइबेरियाका चराहरू जाडोमा निकै जाडो भएर नेपालमा जाडो भगाउनको लागि आउने गर्छन्। हामीले कोशी टापुमा निकै राम्रा चराहरू देख्यौँ र खोलाको छेउमा अर्ना भैँसीहरू पनि देख्यौँ र हामीले हात्तीहरू पनि देख्यौँ। यात्राको क्रममा अगाडि हामीले एउटा सिङ भएको गैँडा पनि देख्यौँ र एउटा गैँडा चाहिँ बिस्तारै हामीतर्फ आइरहेको थियो। हामी छिटो छिटो अगाडि भाग्यौँ।
ल अब हात्तीसँग फोटो खिच्दैछौँ हामी।
ओहो
आशीर्वाद लियो न।
एउटा फोटो ल, एउटा फोटो ल।
खोइ फोटो खिच न, मेरो कसैले खिच्दैन यार।
ल हाम्रो पनि ल।
ल ल हात्तीको दर्शन नि भयो। अब अगाडि
यार गहिरो रहन्छ खासै यार।
फर्किने बेलामा
दलदल हुन्छ नि यतातिर त। अनि ल अब चाहिँ हामी अर्ना हेर्न गइरहेछौँ है।
कोशी टापु अर्ना भैँसीको लागि निकै नै प्रचलित छ। हामी त्यहाँ जाँदा निकै ठुलो बथानहरू हामीले अर्ना भैँसीको देख्यौँ। उनीहरू मजाले पानीमा आहाल खेलिरहेका थिए। निकै नै गर्मी थियो र उनीहरू पानीमा डुब्दै यो गर्मी भगाइरहेका थिए। हामी निकै नै अचम्मित थियौँ यी अर्ना भैँसीहरूलाई देखेर।
हामी जङ्गल सफारीकै क्रममा छौँ है। केही देखे छैन अहिलेसम्म खै। अब यसो बाघहरू देखे त हुन्थ्यो।
हामी अगाडि बढ्दै जाँदा हामीले बङ्गाल टाइगरलाई देख्यौँ। हाम्रो मुटुको धड्कन निकै बढिसकेको थियो। हामी बिस्तारै बिस्तारै अघि बढिरहेका थियौँ।
ल अहिले कोशी नदीमा हामी छौँ।
यसो पारीसँग जाम क्या यार, त्यो चौरसँग है।
हामीले कोशी नदीमा एउटा डल्फिन पनि देख्यौँ। त्यो डल्फिन मानौ हाम्रै स्वागतका लागि किनारमा आइरहेको थियो।
हल्का हात्तीहरू देखियो, त्यही हो।
ल त विनोदजी केही भन त।
ल अब हामी कोशी टापुबाट घुमेर फर्किँदैछौँ। आज त अब बाघ कम रहेछ बर्खामा भन्दा अहिले। अब पानी हल्का फोहोर रहेछ, नत्र विक्रम दाजुले त्यहाँ पौडी हालिहाल्थे। हामी फेरि जाल हानेर छोप्नु पर्थ्यो माछालाई।
डल्फिन जम्प
त्यो डल्फिन जान्थ्यो त्यो।
अब चाहिँ हामी लगभग लगभग फर्किँदैछौँ।
अर्जुनलाई बोलाउँथ्यो।
होइन भयो, मलाई नदेखाऊ, पर्दैन।
अर्जुन ध्यान्सी नदेखियो कि
ल एन्सीबती कस्तो लाग्यो
मलाई चाहिँ एक्जाम सकेको अहिले त जता डुल्दा पनि रमाइलो रमाइलो लागिरहेछ।
यो ठाउँ चाहिँ, कस्तो लाग्यो
कोसी हेरियो, जङ्गलमा चाहिँ अहिले हिँडिरहेछौँ, यो शीतल खाँदै रमाइलो अनुभव भइरहेछ।
विक्रम दाजु?
मलाई रमाइलो लागिरहेछ त्यही हो।
रेस्ट खाएर रेस्ट गर्दै होला नि सायद।
होला होला।
उता हेर्नु
ऊ यता पनि जनावरहरू।
त्यो जनावर होइन मान्छे हो।
यो बोडी।
ए मान्छे हो।